भर्खरै जेन्जीहरूको आन्दोलनबाट राष्ट्र देश अस्तव्यस्त छ र 72 जनाको ज्यान गइसकेको छ। त्यसो भएको कारणले चाहिँ नि ती जेन्जीहरूबाट जीवन बलिदान दिने वीर शहीदहरू, देशको परिवर्तनको पक्षमा उभिएर आफ्नो जीवन बलिदान दिने साथीहरूलाई पनि म यतिखेर हार्दिक श्रद्धाञ्जली भन्नुभन्दा पनि उहाँहरूको अमर आत्मा र चिर शान्तिको कामना गर्न चाहन्छु। र म यहाँ एउटा सानो सूचना दिनु उभिएको मात्रै हुँ, तर म यहाँसँग एक दुईवटा कुरा चाहिँ सेयर गर्नु पनि पर्यो भनेर मनले भन्यो। त्यसले गर्दाखेरि सबैभन्दा पहिले त के भन्नु मन लागेको छ भने आज चाहिँ इसाई समाजको साथीहरूले गुनासो नगर्नु होला है भनेको क्या। आज चाहिँ इसाई समाजको नेतृत्व साथीहरूले गर्नु होला है भन्न चाहन्छु पहिले नम्बर चाहिँ। किन त्यसो भनेको भन्दाखेरि चाहिँ यो घुम्ती सङ्गतिमा म आउँदा के हुन्थ्यो होला, कहिले पनि आइज भन्नुहुन्न, अनि कहिले पनि जानकारी दिनुहुन्न, यत्रो धेरै साथीहरू त रहेछ र कहिले पनि जानकारी पाएको छैन। अनि यो मेरो ठुलो ठुलो आपत्ति, गुनासो होइन है, फेरि ठुलो आपत्ति। अब फेरि फेरि चाहिँ यहाँहरूले जानकारी दिनुहोला। अनि म चाहिँ कहाँबाट चोर जस्तो आएँ त भन्दाखेरि, कहाँदेखि चोर जस्तो आएँ त भन्दाखेरि होइन, सुनिल भाइ र समीर भाइले चाहिँ मलाई माया गर्दो रहेछ होइन, अनि दाजु पनि यसो आउँदा हुन्छ भनेर बोलाउनु भयो, अनि आएको है। हालेलुया। मन नपरेको त्यसले हालेलुया भन्दैन है। हालेलुया। सबै खुसी हुनुहुँदो रहेछ ल। र अर्को कुरो यहाँसँग प्रार्थनाको विषय राख्न, प्रार्थना गरी माग्नको लागि म आएको हो। क्रिस्चियनहरूको जीवनमा चाहिँ प्रार्थना इम्पोर्टेन्ट कुरा हो। म दुईटा कुरालाई आज म स्पेसली कुरा राख्न चाहन्छु र सब सत्य घटनाका कुराहरू म भन्न चाहन्छु। र यो प्रार्थना गर्नको आवश्यकताको बारेमा थोरै केही कुरा म यो माई नगरपालिका इसाई समाज, माईनगर इसाई समाजको बारेमा कसरी प्रार्थना भएको थियो भन्ने कुराको विषयमा कम्तीलाई थाहा हुनसक्छ। यो माईनगर इसाई समाज चाहिँ हिजो अस्ति भयो, तर माईनगर इसाई समाज भन्नुभन्दा अगाडि माई नगरपालिका बन्नुपर्छ भन्ने चाहिँ इसाईहरूले दर्शन लिएको रहेछ। त्यो चाहिँ 2057-58 सालतिरको कुरा हो। अनि त्यतिखेर समेटेको गाउँ चाहिँ लक्ष्मीपुर 5 नम्बर यतापट्टि समेट्यो, अनि त्यो सोयाको 8 नम्बर तल्लोपट्टि 9 नम्बर, 8 नम्बर र 9 नम्बर समेटेको थियो। त्यो समेट्दै गर्दाखेरि चाहिँ फेरि जितपुरलाई समेटेन, अनि महमाई र दानाबारी चिसापानी यिनीहरूलाई समेटेपछि चाहिँ यो समाजको नाम चाहिँ त्यतिखेर चाहिँ दक्षिण भेग इसाई समाज भएको थियो। साथीहरू, दक्षिण भेग इसाई समाज भएको बेलामा त्यो दक्षिण भेग इसाई समाजहरूले